नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपायी शिक्षा विषय अन्तर्गत एकाइ 8 संविधान र नागरिक सचेतना भन्ने शीर्षक अन्तर्गत नेपालको संविधान विगत र वर्तमान पाठ शीर्षकमा केन्द्रित रहेर छलफल गर्नेछौँ। भाइ बहिनीहरू पक्कै पनि यस छलफलमा भाग लिनका लागि उत्साहित हुनुहुन्छ, तयार हुनुहुन्छ। त भाइ बहिनीहरू, हामीले यो एकाइ 8मा नागरिक सचेतनासँग सम्बन्धित विविध विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्नेछौँ। त्यसमध्ये हामीले यसमा समेट्ने पहिलो विषयवस्तु रहेको छ नेपालको संविधानको विकासक्रम। विगतदेखि अहिलेसम्म नेपालको संवैधानिक विकासक्रम कसरी हुँदै आयो, यस सम्बन्धमा हामी छलफल गर्नेछौँ। त्यस पछाडि यही एकाइ अन्तर्गत अर्को पाठमा रहेको छ नेपालको अहिलेको वर्तमान संविधान 2072 साल असोज 3 गते जारी भएको नेपालको वर्तमान संविधानको राजनीतिक, कानुनी, आर्थिक र सामाजिक अथवा सांस्कृतिक विशेषतालाई हामी केन्द्रित रहेर यसमा छलफल गर्नेछौँ। त्यसै गरी नेपालमा हामीले अपनाएको निर्वाचन प्रणालीका सन्दर्भमा पनि हामी यसै एकाइमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। र यस एकाइमा छलफल गरिने अर्को विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु रहेको छ राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षा। यसरी भाइ बहिनीहरू हामीले एकाइ 8मा यी यस्ता विषयवस्तुहरू कक्षा 11मा छलफल गर्नेछौँ। त आज चाहिँ हामी कक्षा 11 को एकाइ 8 अन्तर्गत पाठ 1मा रहेको हामीले छलफल गर्ने विषयवस्तु हो संविधान, नेपालको संविधान विगत र वर्तमान शीर्षक अन्तर्गत संविधान भनेको के हो, यसको अर्थ र परिभाषाको आज हामी छलफल गर्नेछौँ, अर्थ र परिभाषामा केन्द्रित रहेर। त्यसै गरी नेपालको संवैधानिक इतिहास कस्तो छ, नेपालमा कहिलेदेखि संविधान सुरुवात भयो, संवैधानिक इतिहास कहिलेबाट सुरु भयो, कहिले कहिले संविधान परिवर्तन भयो, यस सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ। त्यसै गरी नेपालमा बनेका विविध समयमा बनेका संविधानहरू कुन कुन प्रक्रियाद्वारा निर्माण भए, संविधान निर्माण प्रक्रियाका सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ र यसमा अहिलेको संविधान कुन प्रक्रियाद्वारा निर्माण भयो भन्ने सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। त्यसै गरी संविधानको प्रस्तावना भनेको के हो, यो प्रस्तावनाको अवधारणाको कुरा गर्छौँ र नेपाल अधिराज्यको संविधान 2047 र नेपालको वर्तमान संविधान, यसको चाहिँ प्रस्तावनाको हामी परस्पर तुलना गर्नेछौँ भाइ बहिनीहरू। त अब हामी सबैभन्दा पहिला संविधानको अर्थ र परिभाषाको कुरा गरौँ। भाइ बहिनीहरू, म भाइ बहिनीहरूलाई एउटा पुस्तक, यहाँ पुस्तक देखाउँछु। यो पुस्तकमा लेखिएको छ नेपाल अधिराज्यको संविधान 2047 लेखिएको छ यो पुस्तकमा। यता नेपाल कानुन व्यवस्था समिति, नेपाल कानुन व्यवस्था समिति भनेर लेखिएको छ। अनि त्यसै गरी यहाँ चाहिँ नेपालको संविधान लेखिएको छ। यी दुईटा संविधानका पुस्तकहरू हुन् भाइ बहिनीहरू। यी पुस्तकहरूमा संविधान भन्ने शब्द पनि छ। यो संविधान भन्ने शब्दको अर्थ चाहिँ के होला त? संविधानका पुस्तक त भन्यौँ हामीले। संविधान भन्ने शब्द विधान शब्द मूल शब्दमा सम उपसर्ग लागेर बनेको छ। यसको निर्माण चाहिँ विधानसँग सम्बन्धित, यसको मूल शब्द विधानसँग सम्बन्धित देखिन्छ र विधानको अर्थ नियम, ऐन वा कानुन हुन्छ। यसरी हेर्दा विधान, संविधान शब्द नियम, ऐन वा कानुनसँग सम्बन्धित रहेको देखिन्छ। यसरी हामीले संविधानलाई कुनै पनि देशको कानुन हो भनेर बुझ्न सक्छौँ। संविधानले कुनै पनि देशको कानुनलाई बुझाउँछ भने संविधान नै देशको मूल कानुन हो। संविधान बाहेक अन्य अन्य पनि कानुनहरू हुन्छन्, तर ती अन्य कानुनहरू संविधानको अधीनमा रहेर मात्रै बन्न पाउँछन्। यसको मतलब संविधानको व्यवस्थामा फरक पर्ने गरी अन्य कुनै कानुन बनाउन पाइँदैन। त्यसकारण संविधानलाई हामीले संविधानको मूल कानुन भन्छौँ। अब नेपालको बृहत शब्दकोशले, नेपाली बृहत शब्दकोशले संविधानको अर्थ अथवा परिभाषा यसरी दिएको छ भाइ बहिनीहरू। राज्य, राष्ट्र, कुनै उच्च संस्था आदिको सङ्गठन, विघटन, सञ्चालन, स्थगन आदिको व्यवस्था गर्ने नियमहरू लेखिएको मूल विधान वा मूल कानुन देशका सम्पूर्ण ऐन कानुनहरूको मूल स्रोत। यसरी नेपाली बृहत शब्दकोशले संविधानलाई यसरी अर्थ्याएको छ भाइ बहिनीहरू। यसरी हेर्दा देशको मूल कानुन अथवा नियमहरूको सङ्ग्रहलाई हामी संविधानको रूपमा मान्न सक्छौँ, अथवा संविधान कुनै पनि देशको नियमहरूको सङ्ग्रह हो र यो चाहिँ मूल सङ्ग्रह नै संविधान हो, मूल कानुन नै संविधान हो भनेर बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब हामीले नेपालको संवैधानिक इतिहासको कुरा गरौँ। हाम्रो नेपालको इतिहास त धेरै लामो छ, तर हाम्रो संवैधानिक इतिहास चाहिँ त्यति धेरै लामो छैन। विक्रम सम्वत 1903बाट सुरु भएको राणा शासन 104 वर्ष पछि 2007 सालमा समाप्त भयो। त्योभन्दा अगाडि राणा प्रधानमन्त्री पद्म शमशेरको शासनकालमा विक्रम सम्वत 2004 सालमा नेपालमा पहिलो पटक संविधान निर्माण भयो। नेपालको राजनीतिक इतिहास जति पुरानो छ, हाम्रो संवैधानिक इतिहास चाहिँ त्योभन्दा अलिकति त्यति धेरै पुरानो छैन। त्यसकारण नेपालको पहिलो संविधान वैधानिक कानुन, नेपाल सरकारको वैधानिक कानुन 2004 हो। यो चाहिँ राणा प्रधानमन्त्री पद्म शमशेरको समयमा जारी भएको थियो भाइ बहिनीहरू। तर यो संविधान राणा शासनकालमा जारी भयो र यो संविधानलाई नेपाली जनताहरूले पनि स्वीकार गर्न सकेनन्। वातावरण पनि त्यति धेरै, राजनीतिक अवस्था पनि सहज थिएन त्यति बेला र राणाहरूले पनि यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न तत्परता देखाए जस्तो देखिएन। तसर्थ यो संविधान त्यति प्रभावकारी रूपले त चलेन। 2007 सालमा राजनीतिक क्रान्ति भयो। त्यो राजनीतिक क्रान्तिले 104 वर्ष लामो इतिहास बोकेको राणा शासनको अन्त्य गर्ने र देशमा प्रजातन्त्रको स्थापना गर्ने उद्देश्य राखेको थियो। यही उद्देश्य अनुसार 2007 सालमा राजनीतिक परिवर्तन भयो। 2007 साल फागुन 7 गते तत्कालीन राजा त्रिभुवनले नेपालमा प्रजातन्त्रको स्थापना भएको र राणा शासनको अन्त्य भएको घोषणा गर्नुभयो। त्यस पछाडि तत्कालका लागि काम चलाऊ भनेर एउटा संविधान जारी गरियो। त्यो संविधानको नाम थियो नेपालको अन्तरिम शासन विधान 2007। यो चाहिँ अन्तरिम संविधानका रूपमा मात्रै रहेको थियो। अन्तरिम संविधान भनेको के हो अथवा अन्तरिम शब्दको अर्थ के हो त? यो कुरा भाइ बहिनीहरू सोच्दै गर्नुहोस्, म यसको अर्थ चाहिँ एकछिनपछि भन्छु है त। 2007 सालमा अन्तरिम संविधान जारी भयो। यो अन्तरिम संविधान जारी भएको बखत नयाँ संविधान, अर्को नयाँ संविधान चाहिँ 2009 सालभित्रमा 2 वर्षभित्रमा संविधान सभाको निर्वाचन गर्ने र त्यो संविधान सभा जुन निर्वाचन मार्फत गठित संविधान सभा हुन्छ त्यो संविधान सभाले चाहिँ देशको लागि नयाँ संविधान तयार गर्ने भन्ने उद्देश्यले यो अन्तरिम संविधान ल्याइएको थियो। तर त्यस पछाडि भएको राजनीतिक अस्थिरताका कारणले देशमा संविधान सभाको निर्वाचन हुन सकेन र त्यो संविधान सभाको निर्वाचन हुन नसकेका कारणले संविधान सभा गठन हुन सकेन। संविधान सभा गठन हुन नसकेका कारणले संविधान सभाद्वारा निर्माण गर्ने, लेख्ने नेपालको संविधान लेख्नुपर्छ भन्ने जुन सपना थियो त्यो अधुरै रह्यो। यसको बदलामा 2015 सालमा नेपालको अर्को संविधान जारी भयो। यस संविधानलाई नेपाल अधिराज्यको संविधान 2015 भनियो। 2015 सालमा जारी भएको यस संविधानमा प्रजातान्त्रिक व्यवस्था नै थियो भनेर भन्न सकिन्छ। तर 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले राजनीतिक कु गरे पश्चात पञ्चायती व्यवस्थाको सुरुवात गरे र प्रजातान्त्रिक व्यवस्थाको अन्त्य भयो, निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात भयो। जब जब व्यवस्था फेरिन्छन् पुरानो संविधानले काम गर्दैन। पुरानो संविधानले पुरानो व्यवस्थालाई समर्थन गर्ने, पुरानो व्यवस्थाको अनुकूल हुने गरी संविधान निर्माण भएको हुन्छ। तसर्थ जब व्यवस्था, राजनीतिक व्यवस्था परिवर्तन हुन्छ त्यस पश्चात संविधान पनि व्यवस्था परिवर्तन गर्नुपर्ने हुन्छ। जब 2017 साल पुस 1 गते राजा महेन्द्रले देशमा राजनीतिक परिवर्तनको अवस्था ल्याएपछि त्यसको ठिक 2 वर्षपछि अर्थात् 2019 साल पुस 1 गते नेपालमा पञ्चायत अनुकूल हुने अर्को संविधान जारी भयो। त्यस संविधानको नाम रह्यो नेपालको संविधान 2019। त्यसपछि देशमा औपचारिक रूपमा नेपालमा पञ्चायती व्यवस्था, निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात भयो। त्यो निर्दलीय पञ्चायती व्यवस्थाका विरुद्धमा बीचबीचमा धेरै क्रान्तिहरू, आन्दोलनहरू विभिन्न तरिकाबाट विभिन्न व्यक्तिहरूद्वारा, विभिन्न सङ्गठनहरूद्वारा भए। तर यसको अन्तिम निष्कर्षमा पुग्ने आन्दोलन चाहिँ 2046 सालबाट सुरुवात भयो। 2046 साल फागुन 7 गतेबाट सुरुवात भएको आन्दोलनले 2046 साल चैत 26 गतेसम्म पुग्दा त्यो आन्दोलन सफल भयो र देशबाट पञ्चायती व्यवस्थाको अन्त्य हुने भयो। पञ्चायती व्यवस्थाको अनुकूल हुने गरी निर्माण भएको 2019 सालमा निर्माण भएको संविधानले अब काम गरेन। त्यसकारण जब राजनीतिक व्यवस्था परिवर्तन भयो, देशमा नयाँ संविधानको आवश्यकता पर्यो, त्यसै अनुकूल हुने गरी 2047 साल कार्तिक 23 गते नेपालमा नयाँ संविधान जारी भयो। यो संविधानको नाम रह्यो नेपाल अधिराज्यको संविधान 2047। नेपालमा अब बहुदलीय प्रजातन्त्रको स्थापना भयो, संवैधानिक राजतन्त्र रह्यो, जनताले आफ्नो गुमेको प्रजातन्त्र फेरि फिर्ता पाए। त्यस पश्चात देशमा समय अनुकूलै चलिरहेको थियो। 2052 सालबाट माओवादी सशस्त्र विद्रोह सुरुवात भयो। त्यस पछाडि 2058 सालमा राजद्रोह हत्याकाण्ड भयो। यी राजनीतिक उथलपुथलका अवस्थाहरू रहँदै आए। त्यस पछाडि जब राजद्रोह हत्याकाण्ड भएपछि वीरेन्द्रको वंशनाश हुने गरी राजद्रोह हत्याकाण्ड भयो र त्यति बेला एक खालको देशमा राजनीतिक हिसाबले अलिकति असहज परिस्थिति आयो र वीरेन्द्रपछि उनका जेठा छोरा दिपेन्द्रलाई राजा घोषित गरियो। तर उनी बेहोस भएकै अवस्थामा मृत घोषित गरिसकेपछि फेरि ज्ञानेन्द्र वीरविक्रम शाह नेपालको राजाको रूपमा घोषित हुनुभयो र नेपालको राजा दोस्रो पटक ज्ञानेन्द्रलाई राजा बनाइयो।
त्यस पछाडि ज्ञानेन्द्रले बीचबीचमा राजा ज्ञानेन्द्रले लिएका केही कदमहरूको जनमानसबाट विरोध पनि भयो, कसैले समर्थन पनि गरे। त्यसै बीचमा 2062 साल चैत्र 24 गते बेलुकाको साँझको मसाल जुलुसबाट सुरुवात भएको आन्दोलनले 19 दिनपछि एउटा सफलता प्राप्त गर्यो र 2063 साल वैशाख 11 गते त्यो आन्दोलन सफल भयो र त्यो आन्दोलन सफल भइसकेपछि त्यसले फेरि राजतन्त्रात्मक 240 वर्ष, करिब 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रलाई अन्त्य गर्यो र नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भयो, सङ्घीय गणतान्त्रिक व्यवस्थाको सुरुवात भयो। यो व्यवस्थालाई व्यवस्थित गर्नका लागि संविधानको जरुरत पर्यो। त्यो संविधान चाहिँ अब संविधान सभाले नै लेख्ने भन्ने जुन पुरानो सपना थियो नेपाली जनताहरूको, त्यो सपनालाई पुरा गर्ने उद्देश्यले फेरि 2063 साल माघ 1 गते देशमा अन्तरिम संविधान जारी भयो र यो संविधान पनि यसै गरी संविधान सभाको निर्वाचन गरेर नयाँ संविधान ल्याउने र त्यो संविधान सभाले देशका लागि संविधान लेख्ने, संविधान तयार गर्ने भन्ने उद्देश्य राखिएको थियो। त्यसबीचमा पनि केही राजनीतिक उथलपुथलहरू भए र तोकिएको समयमा संविधान जारी हुन सकेन। संविधान सभा, पहिलो संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाले पनि संविधान निर्माण गर्न सकेन तोकिएको समयमा। फेरि दोस्रो पटक संविधान सभाको निर्वाचन भयो र अन्ततोगत्वा संविधान, नेपालको नयाँ संविधान जारी भयो। यो संविधान चाहिँ नेपालको संविधानका नाममा 2072 साल असोज 3 गते नेपालको संविधान, सातौं संविधानका रूपमा यो संविधान जारी भयो। यसरी हेर्दा नेपालमा 2004 सालबाट सुरुवात भएको नेपालको संवैधानिक विकासक्रम 2072 सालसम्म आइपुग्दा यो सातौं संविधान हुन पुगेको छ भाइ बहिनीहरू। यसरी हेर्दा सामान्यतया 68 वर्षको अवधिमा नेपालमा 7वटा संविधानहरू भएको देखिन्छ र लगभग 10 वर्षभन्दा पनि कम अवधिमा एउटा संविधान औसतमा जारी भएको देखिन्छ। विश्वको इतिहास, संवैधानिक इतिहासलाई हेर्ने हो भने सबैभन्दा विश्वको पुरानो संविधान चाहिँ अमेरिकाको संविधान मानिन्छ। संयुक्त राज्य अमेरिकाको संविधान जुन सन् 1789 सन् सम्वतमा जारी भएको देखिन्छ। त्यसै गरी यो संविधान अहिलेसम्म संयुक्त राज्य अमेरिकाको अहिलेसम्म कार्यान्वयनमा रहेको संविधान हो भनेर भनिन्छ। अघि नै मैले भाइ बहिनीहरूलाई एउटा अन्तरिम भन्ने शब्दको अर्थ के हो, अन्तरिम संविधान भनेको के हो, म पछि भन्छु भनेको थिएँ नि, पछि बताउँछु भनेको थिएँ नि। हामीले दुईवटा अन्तरिम संविधान पढ्यौँ। एउटा 2007 सालमा अन्तरिम संविधान बन्यो र अर्को चाहिँ 2063 सालमा अर्को संविधान बन्यो। यो पनि अन्तरिम संविधान नै हो। मैले भाइ बहिनीहरूलाई यो अन्तरिम भन्ने शब्दको अर्थ भन्नुभन्दा पहिला भाइ बहिनीहरूको कक्षामा पक्कै पनि मोनिटर हुनुहुन्छ होला, साथीहरूमध्ये कोही मोनिटर हुनुहुन्छ। मोनिटर कक्षामा उपस्थित नभएको बेलामा, अनुपस्थित भएको समयमा मोनिटरको काम कसले गर्छ? पक्कै पनि अर्को कुनै साथीलाई मोनिटर नआउन्जेलसम्मका लागि मोनिटरको काम गर्नका लागि नियुक्त गरिन्छ होला। कहिलेसम्मको लागि नियुक्त गरिन्छ भन्दा मूल मोनिटर नआउन्जेलसम्मका लागि उसले मोनिटरको काम गर्ने हो। त्यति अवधि चाहिँ उसले अन्तरिम समय काम गर्ने हो र उसले अन्तरिम मोनिटरको काम गर्ने हो। त्यसै गरी कुनै नयाँ संविधान, पूर्ण संविधान जारी नहुन्जेलसम्मका लागि काम चलाउ संविधान बनाइन्छ र जारी गरिन्छ, लागू गरिन्छ भने त्यसलाई हामीले अन्तरिम संविधान भनिन्छ। यसलाई हेरौँ, अन्तरिम संविधान भनेको पूर्ण संविधान नबनुन्जेलसम्मका लागि काम चलाउन बनाइएको संविधान रहेछ। 2007 सालमा पनि हामीले नयाँ संविधान सभाद्वारा नयाँ संविधान लेख्ने भनेर अन्तरिम संविधान बनाएछौँ, तर संविधान जारी हुन सकेनछ, संविधान सभाको निर्वाचन हुन सकेनछ। तर 2063 सालमा चाहिँ बनाएको अन्तरिम संविधानको अर्थ रहन गयो भाइ बहिनीहरू। 2072 सालमा ढिलै भए पनि नेपालको संविधान जारी भयो, जुन संविधान सभाले पहिलो पटक लेखिएको संविधान थियो। अब संविधान सभाले पहिलो पटक संविधान लेखियो 2072 सालको भनेर त भन्यौँ, त्योभन्दा अगाडि चाहिँ कसरी संविधान बन्थ्यो होला त? यो यस विषयमा पनि कुरा गरौँ। यसलाई हामीले संविधान निर्माण प्रक्रिया भनेर भनेका छौँ। विशेष गरी धेरै तरिकाहरू छन् संविधान निर्माण गर्ने, त्यसमध्ये मूल तीनवटा तरिकाहरूलाई हामीले यहाँ वर्णन गरिएको छ, व्याख्या गरिएको छ। संविधान बनाउने मुख्य तीनवटा तरिकाहरू छन्। यो चाहिँ नेपालमा मात्रै नभएर अन्य देशहरूमा पनि यो प्रक्रियालाई अवलम्बन गर्ने गरिएको छ। पहिलो प्रकार छ शासक निर्मित संविधान। कुनै शासकले आफ्नो इच्छाले कस्तो शासन गर्ने हो भनेर ऊ आफ्नो इच्छाले स्वैच्छिक तरिकाले संविधान निर्माण गर्छ, संविधान बनाउने विद्वानहरूलाई आफ्नो हिसाबले झिकाउँछ र संविधान निर्माण गरेर त्यो संविधान कार्यान्वयनमा ल्याउँछ भने त्यो संविधानलाई हामीले शासक निर्मित संविधान भन्छौँ। यस्तो संविधान चाहिँ सामान्यतया अप्रजातान्त्रिक संविधान हुने गरेको छ। सामान्यतया जर्मनीमा पनि हिटलरले त्यस्तै संविधान ल्याएका थिए अरे। उनले आफ्नो इच्छाअनुसार शासन गर्नका लागि छुट्टै संविधान ल्याएका थिए अरे। नेपालमा पनि 2019 सालमा राजा महेन्द्रले जारी गरेको संविधान चाहिँ जनताको अथवा जनताका प्रतिनिधिहरूको संलग्नता नभई स्वयं राजाले अथवा शासकले निर्माण गरेको, शासकको अग्रसरतामा निर्माण भएको संविधान मानिन्छ। त्यसकारण यो एउटा शासक निर्मित संविधानको उदाहरण हो भाइ बहिनीहरू। यो पहिलो प्रकार हो शासक निर्मित संविधान। अब दोस्रो प्रकार छ आयोग अथवा समिति अथवा कार्यदल पनि भनौँ निर्मित संविधान। संविधान निर्माण गर्ने उद्देश्यले एउटा आयोग अथवा कार्यदल अथवा समिति गठन गरिन्छ र त्यो समितिले संविधानको मस्यौदा अथवा हामीले त्यसलाई इङ्ग्लिसमा भन्यौँ ड्राफ्ट तयार गर्छ। त्यो ड्राफ्टलाई कुनै जनताको प्रतिनिधिमूलक निकाय भनौँ संसदमा अथवा प्रतिनिधि सभा, राष्ट्रिय सभा जस्तै कुनै प्रतिनिधिमूलक निकायमा पेश गर्छ। त्यो प्रतिनिधिहरूले त्यसमा आवश्यक छलफल गर्छन्, परिमार्जन गर्छन् र त्यसलाई अन्तिम रूप दिन्छन्। यसरी संविधान निर्माण प्रक्रियाको अर्को प्रकार हो आयोग अथवा समिति निर्मित संविधान। अब उदाहरणको रूपमा हेर्दा नेपाल अधिराज्यको संविधान 2047 यस्तै आयोग अथवा समिति मार्फत निर्माण भएको संविधान हो भाइ बहिनीहरू। अब हामीले एउटा शासक निर्मित संविधान भनेर हेऱ्यौँ, अर्को आयोग समिति वा कार्यदल निर्मित संविधान भनेर हेऱ्यौँ। अब अर्को प्रकार छ संविधान सभाद्वारा निर्मित संविधान। हामीले भर्खरै 2072 सालको संविधान चाहिँ धेरै लामो समयको व्यग्र प्रतीक्षापछि 2007 सालदेखि देखेको सपना बल्ल 2072 सालमा आएर हामीले पुरा गऱ्यौँ भनेर भनेका छौँ। अब यो चाहिँ संविधान सभा भनेर संविधान बनाउनका लागि भनेर संविधान निर्माण गरिँदो रहेछ। त्यो संविधान बनाउन भनेर संविधान सभाको निर्वाचन हुने रहेछ देशभरिबाट र केही सङ्ख्यामा संविधान बनाउनका लागि भनेर जनताबाट निर्वाचित भएका मानिसहरू छानिँदो रहेछ र ती मानिसहरू कुनै निश्चित ठाउँमा आवश्यक छलफलका लागि बस्ने रहेछन्। त्यो सभा उनीहरूको बैठकलाई हामीले संविधान सभा भन्ने रहेछौँ र त्यो संविधान सभाको आवश्यक बैठक आफू आवश्यक छलफलद्वारा निचोड निकालेर संविधान निर्माण गर्ने प्रक्रिया हुँदो रहेछ। यसलाई हामी संविधान सभाद्वारा निर्मित संविधान भनेर भन्दा रहेछौँ। यो चाहिँ सबैभन्दा प्रजातान्त्रिक र उदार प्रकारको संविधान निर्माण प्रक्रिया मानिन्छ। यसमा जनताको एक हिसाबले प्रत्यक्ष संलग्नता हुन्छ। विभिन्न तह तबकाका मानिसहरू, आर्थिक सामाजिक हैसियतका फरक फरक आर्थिक सामाजिक हैसियतका मानिसहरूको संलग्नता त्यहाँ हुन्छ। कोही धनी पनि हुने भए, गरिब पनि हुने भए, पढे लेखेका, पढ्न नसक्ने, भनौँ शारीरिक हिसाबले सक्षम, शारीरिक हिसाबले कमजोर, यी विभिन्न भनौँ न हामीले जस्तरी भन्दा पनि अलग अलग फरक फरक प्रकारका मानिसहरूको संलग्नतामा संविधान निर्माण हुने हुँदा यसलाई चाहिँ समावेशी प्रकारको संविधान भनेर भनिन्छ। यो चाहिँ प्रजातान्त्रिक हुन्छ। अब हामीले अघि भन्यौँ नेपालको संविधान 2072, संविधानमा चाहिँ 2072 लेखिएको छैन, तैपनि हामीले बुझ्न सजिलो होस् भनेर नेपालको संविधान 2072मा 72 निर्माण गर्ने प्रक्रिया चाहिँ संविधान सभाद्वारा निर्मित संविधान हो भाइ बहिनीहरू। अब हामीले यो संविधानमा धेरै कुराहरू हुन्छन्। संविधानमा हामीले संविधानभित्र राज्य सञ्चालन कसरी गर्ने, त्यस्तै राज्यका विभिन्न निकायहरूको हक अधिकार, उनीहरूको कर्तव्य के हुने, यी विविध पाटोहरू त्यहाँ हुन्छन्। र संविधानको मूलभूत विषयवस्तु के हो, संविधान कहिलेदेखि जारी भयो, कसलाई यो संविधान कसका लागि हो, कसले जारी गर्यो, यसभित्र संविधानका मूलभूत विषयवस्तुहरू, विशेषताहरू के के छन् भन्ने कुरा चाहिँ संविधानको एक अगाडिको मूल खण्डमा हुन्छ। त्यो खण्ड के होला त्यो पनि भाइ बहिनीहरूले अनुमान गर्दै गर्नुहोला। अब हामी जाउँ प्रस्तावनाको अवधारणातर्फ। प्रस्तावनाको अवधारणा, प्रस्तावना भन्ने वर्ड, शब्द अङ्ग्रेजीमा यसलाई प्र्याम्बल भनिन्छ। यो प्रस्तावना भनेको चाहिँ के रहेछ, यो बुझ्नुभन्दा पहिला हामीले एउटा पुस्तकको अंश हेरौँ। प्रस्तावना बुझ्नुभन्दा पहिला प्रस्तावनाको अर्थको सन्दर्भमा थोरै हेरौँ त। प्रस्तावना भनेको कुनै पुस्तक वा ग्रन्थको भूमिका, उपोद्घात अथवा प्राकथन हुने रहेछ। त्यो भनेको भाइ बहिनीहरूले ठ्याक्कै बुझ्नका लागि सजिलो होस् भनेर मैले एउटा यो पुस्तकको यो भाग ल्याएको छु। यो पुस्तकको माथि लेखिएको छ हाम्रो भनाइ। यो पुस्तक कसका लागि हो, यो पुस्तक कसले निर्माण गर्यो, पुस्तक लेख्ने लेखकहरू को को हुनुहुन्छ, त्यसलाई प्रकाशन गर्ने निकाय कुन हो, त्यो पुस्तक कहिले प्रकाशन भयो, यावत यो पुस्तकका विविध विषयवस्तुहरू यो अगाडिको यो खण्डमा राखिएको छ। यो हाम्रो सामाजिक अध्ययन पुस्तकको अगाडिको भाग हो, खण्ड हो।
त्यसै गरी यो खण्डमा जसरी यो पुस्तकका बारेमा भनिएको छ, त्यसै गरी संविधानको पनि एउटा यस्तै खण्ड हुन्छ। संविधानको पनि यस्तै खण्ड हुन्छ। अत अन्य साहित्यिक पुस्तकहरूको चाहिँ यही हाम्रो भनाइ भन्ने शब्द नरहे पनि यस्तै अर्थ आउने गरी प्रकाशकीय भनेर पनि राखिएको हुन्छ। यो भैरव अर्यालको एउटा कुनै कृतिको प्रकाशकीय हो। यो कृति कसका लागि, यो पुरा भाग छैन, मैले उदाहरणका लागि मात्रै यहाँ राखेको छु। अब यसले यो पुस्तकको बारेमा भन्छ प्रकाशकीयले पनि भने संविधानमा पनि यस्तै कुराहरू हुन्छन्। हरेक संविधानमा प्रस्तावना हुन्छ र हामीले हाम्रो सहजताका लागि 2072 सालको संविधान अहिलेसम्म हामीले अभ्यास गरेको अन्तिम संविधान भयो। त्योभन्दा अगाडिको संविधान 2063 माघ 1 गते जारी भएको संविधान चाहिँ अन्तरिम संविधान मात्रै भयो, पूर्ण संविधान भएन। र त्योभन्दा अगाडिको पूर्ण संविधान चाहिँ 2047 सालको संविधान भयो, नेपाल अधिराज्यको संविधान 2047। अब हामीले यी दुईटा नेपालको संविधान र नेपाल अधिराज्यको संविधान 2047 को प्रस्तावनामा के कस्ता विषयवस्तुहरू छन् भनेर तुलना गर्नु छ। अब तुलना गर्दा अघि नै मैले भनिसकेँ, प्रस्तावना भनेको अथवा हाम्रो भनाइ प्रकाशकीय जे भने पनि त्यो चाहिँ त्यो पुस्तकको विषयमा विविध विषयवस्तुहरू, त्यसको विशेषता लगायतका त्यसको विषयमा जानकारी गराउने रहेछ त्यो खण्डले। भने प्रस्तावना 2047 सालको संविधानको प्रस्तावनाले पनि पक्कै पनि त्यो संविधानका विशेषताहरूको विषयमा, संविधानका अरू आयामहरूको विषयमा केही बताउला र अहिले 72 सालको संविधानको प्रस्तावनाले पनि त्यो कुरा बताउला। अब हेरौँ भाइ बहिनीहरू, यो नेपाल अधिराज्यको संविधान, सरी, यो अब पछिल्लो पटक 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानको प्रस्तावना हो। यहाँ प्रस्तावना लेखिएको छ। यसको सुरुवात भएको छ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनहरूको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। यो संविधान नेपालको वर्तमान संविधानको प्रस्तावना हो भाइ बहिनीहरू। लामो छ, तर हेर्नुहोस् त, यो एउटै वाक्य जस्तो देखिन्छ, एउटै मात्रै पूर्ण विराम छ यहाँ। त्यसै गरी अब 2047 नेपाल अधिराज्यको संविधान 2047 को प्रस्तावना पढौँ। स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न नेपालको राज्य शक्तिको स्रोत जनता नै हो भन्ने तथ्यलाई हृदयङ्गम गरी लोकसम्मति अनुकूल शासन व्यवस्था सञ्चालन गर्ने सङ्कल्प हामीबाट समय समयमा अभिव्यक्त गरिबक्सेको र नेपाली जनताले केही समय अघि भएको जनआन्दोलनको माध्यमबाट संवैधानिक परिवर्तन गर्ने इच्छा अभिव्यक्त गरेकोले सो अनुरूप नेपाली जनतालाई चिरकाल पर्यन्त सामाजिक, राजनीतिक एवं आर्थिक न्याय प्राप्त हुन सकोस् भन्ने उद्देश्यबाट प्रेरित भई प्रत्येक नेपाली नागरिकको आधारभूत मानव अधिकार सुरक्षित गरी स्वतन्त्रता र समानताको आधारमा नेपाली जनताका बीच भातृत्व र एकता कायम गरी बालिक मताधिकार, संसदीय शासन प्रणाली, संवैधानिक राजतन्त्र तथा बहुदलीय प्रजातन्त्रलाई सुदृढीकरण गर्न र स्वतन्त्र एवं सक्षम न्यायपालिकाको व्यवस्था गरी कानुनी राज्यको अवधारणालाई साकार पार्न नेपाली जनताको व्यापक सहभागिताबाट बनाइएको यस संविधानलाई घोषित गरी लागू गर्न वाञ्छनीय भएकाले नेपाली जनताको इच्छा अनुसार यो संविधान प्रारम्भ भएपछि नेपाल अधिराज्यको राजकीय सत्ता र सार्वभौम अधिकार यसै संविधान बमोजिम प्रयोग हुने गरी हामीबाट प्रयोग भइआएको राजकीय सत्ताको प्रयोग गरिबक्सी मन्त्री परिषदको सल्लाह र सम्मति अनुसार हामी श्री 5 महाराज धीराज वीरेन्द्र वीरविक्रम शाहदेवबाट यो नेपाल अधिराज्यको संविधानको घोषणा गरी लागू गरिबक्सेका छौँ। यसरी हेर्दा यो संविधानको प्रस्तावना र यो संविधानको प्रस्तावना बीच केही समानताहरू छन्, केही भिन्नताहरू छन्। यहाँ भएका शब्दहरू केही कठिन पनि छन्, जटिल पनि छन्। यसलाई अलिक सामान्यीकरण गर्दै सहज बनाउँदै अब यी 2000 नेपाल अधिराज्यको संविधान 2047 र नेपालको संविधानको प्रस्तावना बीच रहेका केही मूलभूत विषयवस्तुहरूमा तुलना गरौँ। त भाइ बहिनीहरू, अब हामी नेपाल अधिराज्यको संविधान 2047 को प्रस्तावना र नेपालको संविधान वर्तमान संविधानको प्रस्तावनाको विशेषताबीच तुलना गर्छौँ। यसरी तुलना गर्नका लागि हामी यसलाई आधार पनि तयार गर्छौँ। अब सबैभन्दा पहिलो तुलना भन्ने बित्तिकै हामी यसको समानता चाहिँ के छ त? 2047 सालको संविधान र 2072 साल पछिल्लो संविधान बीच के समानता छ, यो कुरालाई हेरौँ। सबैभन्दा पहिलो दुईटै संविधानमा राज्य सत्ताको स्रोतका रूपमा नेपाली जनतालाई स्वीकार गरिएको छ। राज्य सञ्चालन गर्ने, राज्य चलाउने शक्ति चाहिँ जनता हुन् भन्ने कुरा स्वीकार गरिएको छ। सत्ता भनेको शासन, राज्यलाई सञ्चालन गर्ने, शासन व्यवस्था सञ्चालन गर्ने स्रोत चाहिँ जनता हुन्, यो कुरालाई स्वीकार गरिएको छ। राजनीतिक परिवर्तन अघि भएका जनआन्दोलनको मर्म र भावनालाई आत्मसात गरिएको छ। 2047 सालको संविधान जारी हुनु अगाडि, 2047 सालको संविधान जारी हुनु अगाडि 2046 सालमा जनआन्दोलन भयो, त्यसलाई पनि 2047 सालको संविधानले स्वीकार गरेको छ भने 2062-63 सालमा चलेको 19 दिने आन्दोलनलाई पनि यो 2072 सालको संविधानले स्वीकार गरेको छ भाइ बहिनीहरू। त्यसै गरी जनसहभागिताबाट संविधानको निर्माण भएको कुरा स्वीकार गरिएको। 2047 सालको संविधान आयोगद्वारा निर्मित संविधान हो भने 2072 सालको संविधान त संविधान सभाबाट निर्मित संविधान हो, पहिलो संविधान। यसरी हेर्दा जनताको 72 सालको संविधानमा जनताको प्रत्यक्ष सहभागिता भएको देखिन्छ भने 47 सालको संविधानमा चाहिँ अप्रत्यक्ष भए पनि जनताको संलग्नता चाहिँ भएको देखिन्छ। त्यसै गरी बहुदलीय प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थालाई राज्यको मूल राजनीतिक पद्धतिका रूपमा आत्मसात गरिएको। बहुदलीय व्यवस्था अहिले पनि हाम्रोमा बहुदलीय व्यवस्था छ र 47 साल पछि पनि त्यो संविधानले पनि बहुदलीय व्यवस्थालाई स्वीकार गरेको थियो भाइ बहिनीहरू, यसलाई पनि स्वीकार गरिएको छ। त्यसै गरी नागरिक स्वतन्त्रता, मौलिक हक, मानवाधिकार, आवधिक निर्वाचन, 5-5 वर्षमा हुने निर्वाचन, बालिक मताधिकार, 18 वर्ष पुरा भएपछि मतदान गर्न पाउने अधिकार, यो सम्बन्धी व्यवस्था चाहिँ दुवै संविधानले गरेको छ। त्यसै गरी कानुनी राज्य, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको परिकल्पना गरिएको छ। यहाँ चाहिँ कानुनी राज्य हुन्छ, कानुन अनुसार मात्रै देश सञ्चालन हुन्छ, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका हुन्छ। न्यायपालिकाले न्याय सक्षम तरिकाले न्याय प्रदान गर्छ भन्ने कुराको विश्वास दुईटैमा गरिएको छ। अब हामी यी दुई संविधानका प्रस्तावनाहरूबीच तुलना गर्ने क्रममा यिनीहरूमा रहेको मूल भिन्नतालाई हेरौँ। भिन्नताका लागि सबैभन्दा पहिलो के आधारमा भिन्नता त, यो आधारहरू हेरौँ। सबैभन्दा पहिलो आधार छ शासन प्रणाली वा सिद्धान्त, शासन गर्ने सिद्धान्त। त्यसै गरी दोस्रो छ उद्देश्य अथवा गन्तव्य, यो संविधानले कहाँ पुग्ने उद्देश्य राखेको छ। त्यसै गरी संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था के छ, अब यो चाहिँ एक तहमा यो हेरौँ, यस पछाडि फेरि आधारहरू हामीसँग अरू छन्। र सबैभन्दा पहिलो शासन प्रणाली अथवा सिद्धान्तको आधारमा तुलना गर्दा संविधान 2047 र 72 को हामीले तुलना गर्दै गर्दा 47 सालको संविधानको शासन प्रणालीमा र संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र तथा संसदीय शासन प्रणाली भनिएको छ भने यो कुरालाई परिवर्तन गरेर 72 सालको संविधानमा चाहिँ सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको राजनीतिक प्रणाली भनिएको छ। यसरी हेर्दा संवैधानिक राजतन्त्रलाई हामीले परिवर्तन गर्यौँ, बहुदलीय प्रजातन्त्र एउटै छ र संसदीय शासन प्रणाली पनि एउटै छ, तर हामीले सङ्घीयता थिएन अगाडि, एकात्मक व्यवस्था थियो, त्यस्तै गणतन्त्रात्मक व्यवस्था थिएन, राजतन्त्रात्मक व्यवस्था थियो। यसरी यो राजनीतिक प्रणाली हाम्रो परिवर्तन भएको देखिन्छ। त्यसै गरी नेपाली जनतालाई सामाजिक, आर्थिक तथा राजनीतिक हिसाबले न्याय प्रदान गर्ने भन्ने कुरा 47 सालको संविधानको उद्देश्य थियो भने यो 72 सालको संविधानले चाहिँ सामाजिक बहुलतालाई स्वीकार गर्दै सबै प्रकारका विभेदको अन्त्य गरी आर्थिक समानता र सामाजिक न्याय स्थापित गर्ने भनेर भनिएको छ। यसले पनि न्याय नै प्रदान गर्ने, तर यसले समानता सहितको न्याय, यस्तो व्यवस्था चाहिँ 72 सालको संविधानको उद्देश्य रहेको छ। त्यसै गरी संवैधानिक व्यवस्था नेपाल अधिराज्यको संविधान 47 को संवैधानिक व्यवस्था श्री 5 को हैसियतमा प्रयोग हुँदै आएको शासकीय सत्ता र सार्वभौम अधिकार संविधानले तोके बमोजिम मात्र हुने भन्ने व्यवस्था थियो। भनेको राजाले जुन पञ्चायती व्यवस्थामा राजालाई कुनै पनि रोकटोक बेगर रोकटोक रहितको अधिकार थियो भने त्यसलाई चाहिँ संविधानले तोके अनुसार राजाको अधिकार श्री 5 को अधिकार रहने भन्ने कुरा 47 सालको संविधानले तोकेको छ। यसको मतलब यो संवैधानिक राजतन्त्रात्मक व्यवस्था हो भने 2072 सालको संविधानले चाहिँ राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरेको छ र लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको छ। यसरी यसको तुलना गर्न सकियो। त्यसै गरी राजनीतिक प्रतिबद्धता अथवा सङ्कल्प के थियो त्यो हिसाबले हेर्ने, प्रेस सम्बन्धी व्यवस्था हेर्ने, यी आधारहरू भए। त्यसै गरी संविधान जारी गर्ने निकाय भयो। 72 सालको 47 सालको संविधानको र 72 सालको संविधानको तुलना गर्दा श्री 5बाट लोकसम्मति अनुकूल शासन व्यवस्था सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। 47 सालको संविधानको प्रस्तावनाले चाहिँ श्री 5ले व्यक्त गरेको यो चाहिँ प्रतिबद्धता व्यक्त गरेको भन्ने कुरा थियो भने यो 72 सालको संविधानले चाहिँ विगतको सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य संयन्त्रलाई अन्त्य गर्दै विभेद र उत्पीडन रहित समाजको निर्माण, यो उद्देश्य अघि उद्देश्यमा जे कुरा थियो त्यो चाहिँ प्रतिबद्धतामा पनि त्यही कुरा दोहोरिएको देखिन्छ। समानुपातिक, समावेशी र सहभागितामूलक समाज निर्माणको प्रतिबद्धता गरेको देखियो। यसरी हेर्दा समानुपातिक व्यवस्थालाई हामीले निर्वाचन प्रणालीमा पनि स्वीकार गरेका छौँ। समावेशी यो चाहिँ हाम्रो कानुनी रूपमै समावेशी व्यवस्था चाहिँ धेरै ठाउँमा सरकारी जागिर प्रवेश गर्ने कुरादेखि लिएर अन्य कुराहरूमा पनि यो समावेशी र सहभागितामूलक कुरालाई अहिलेको संविधानले स्वीकार गरेको छ भाइ बहिनीहरू। त्यस्तै प्रेस सम्बन्धी व्यवस्थामा 47 सालको संविधानले प्रेस सम्बन्धी कुनै पनि संवैधानिक प्रतिबद्धता व्यक्त गरेको देखिँदैन भने अहिले 2072 सालको संविधानले चाहिँ पूर्ण प्रेस स्वतन्त्रताको प्रतिबद्धता संविधानको प्रस्तावनामै गरेको देखिन्छ। त्यसै गरी संविधान जारी गर्ने निकायमा 2047 सालको संविधानमा चाहिँ श्री 5 मन्त्री परिषदको सल्लाह र सम्मतिमा तत्कालीन श्री 5 वीरेन्द्रबाट जारी भएको संविधान देखिन्छ भने 72 सालको संविधान जारी गर्दा चाहिँ संविधान सभाद्वारा पारित भई जनताका नाममा जारी भएको संविधान, जनताद्वारा संविधान जारी भयो भन्ने कुराको घोषणा गरेको देखिन्छ यो संविधान सभा नेपालको संविधान 2072मा। त भाइ बहिनीहरू, आज हामीले संविधानका विविध विषयवस्तुहरूमा छलफल गऱ्यौँ। त्यसमध्ये संविधानको अर्थ र परिभाषाका सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ। त्यो अर्थ र परिभाषामा संविधान भनेको सम र विधान मिलेर बनेको रहेछ। विधान भनेको नियम कानुन ऐन रहेछ र संविधानको अर्थ चाहिँ खासमा देशको मूल कानुन, देशलाई सञ्चालन गर्ने कानुनी दस्तावेजको रूपमा संविधानलाई लिइँदो रहेछ भन्ने कुरा पनि हामीले पढ्यौँ। त्यसै गरी पनि हामीले छलफल गऱ्यौँ। त्यसै गरी नेपालको संवैधानिक इतिहासलाई हेर्दै गर्दा 2004 सालबाट सुरुवात भएको नेपालको संवैधानिक इतिहास 2072 सालसम्म आइपुग्दा 7वटा संविधानहरू जारी भएछन्। त्यसमध्ये 2007 साल र 2063 सालमा दुईवटा संविधानहरू चाहिँ अन्तरिम संविधानका रूपमा जारी भएछन्। 2004, 2007, 2015 साल, 2019, 2047, 2063 र 2072 गरेर नेपालमा अहिलेसम्म 7वटा संविधानहरू जारी भएछन्। करिब 68 वर्षको अवधिमा नेपालमा 7वटा संविधान जारी हुनु भनेको औसतमा 10 वर्षमा एउटा संविधान जारी हुने लगभग त्यो हिसाबले हिसाब किताब गर्न सकिन्छ। र नेपालमा यसरी धेरै संविधानहरू जारी हुँदै गर्दा यो चाहिँ राजनीतिक अस्थिरताको सङ्केत हो भनेर पनि चिन्न सकिन्छ। जति जति राजनीतिक व्यवस्था परिवर्तन हुन्छ त्यति त्यति संविधानहरू परिवर्तन हुँदै जान्छन् र त्यो जब राजनीतिक व्यवस्था परिवर्तन हुँदै जाँदा देशमा एक खालको अस्थिर अवस्था सिर्जना हुन्छ। त्यसकारण राजनीतिक अवस्था अस्थिरता हुनु अथवा संविधान परिवर्तन भइरहनु चाहिँ कुनै पनि देशको विकासका लागि सुखद कुरा होइन भनेर बुझ्न सकिन्छ भाइ बहिनीहरू। त्यसै गरी संविधान निर्माण गर्ने मुख्य तीनवटा तरिकाहरू रहेछन्। त्यसमध्ये एउटा शासकले बनाउने प्रकारको संविधान, त्यो तरिका हुँदो रहेछ। दोस्रो आयोग, कार्यदल वा समिति मार्फत पनि संविधान निर्माण हुँदो रहेछ। र अर्को चाहिँ सबैभन्दा प्रजातान्त्रिक विधि चाहिँ संविधान सभाद्वारा निर्माण गर्ने संविधानलाई हामी सबैभन्दा प्रजातान्त्रिक भनेर भन्दा रहेछौँ। यसरी हेर्दा नेपालमा 2019 सालको संविधान चाहिँ शासक निर्मित संविधानको उदाहरण रहेछ। 2047 सालको नेपाल अधिराज्यको संविधान 2047 चाहिँ समिति अथवा आयोग अथवा कार्यदलद्वारा निर्मित संविधानको उदाहरण रहेछ भने पछिल्लो संविधान 2072 सालको नेपालको संविधान चाहिँ संविधान सभाद्वारा निर्मित संविधानको उदाहरण रहेछ भाइ बहिनीहरू। त्यसै गरी हामी नेपालको संविधान, वर्तमान संविधान र 2047 को नेपाल अधिराज्यको संविधान 2047 को प्रस्तावनाबीच तुलना गऱ्यौँ। प्रस्तावना भनेको कुनै पनि पुस्तकको अग्रभागमा त्यो पुस्तकको विशेषताहरू, पुस्तकका सन्दर्भमा केही कुराहरू समेटेर तयार पारिएको एउटा कुनै आलेख अथवा कुनै लिखत रहेछ। संविधानमा पनि यस्तो विषयवस्तु चाहिँ संविधानको अघिल्लो खण्डमा हुने रहेछ, त्यसलाई हामी प्रस्तावना भन्ने रहेछौँ भनेर प्रस्तावनाको अवधारणाको कुरा गऱ्यौँ। र 2047 सालको संविधानको प्रस्तावना र 2072 सालको संविधानको प्रस्तावनालाई पनि हामीले त्यहाँभित्र भएका केही व्यवस्थाहरूको समानता र भिन्नताका आधारमा तुलना गऱ्यौँ। त भाइ बहिनीहरू, अब यसरी यी विशेषताहरूबीच तुलना गर्दै गर्दा भाइ बहिनीहरूले अझै पनि संविधानको पुस्तक, 47 सालको संविधानको पुस्तक, त्यसको भौतिक प्रति अथवा त्यसको इन्टरनेटमा पनि त्यसको प्रति पाइन्छ, अहिले 72 सालको संविधानको पनि पाइन्छ, त्यसलाई हेरेर अझ बढी गहन रूपमा अध्ययन गर्नुहोला र त्यसमा अझ बढी थप जानकारी राख्नुहोला भन्दै आजको कक्षालाई यहीँ समाप्त गरौँ। हस्त, नमस्कार।